सुधनको पावरले जागेको ट्राफिक प्रहरी, भिआइपीको निन्द्रा हराम, सडकमा कानुनको वास्तविक राज, ठाउँको ठाउँ कारबाही। जेनजी शैलीमा प्रहरीको डिजिटल क्रान्ति, नयाँ कडा कानुनको तयारी, कालो सिसा विरुद्ध महाअभियान। नेपालमा एउटा पुरानो र निकै गहिरो भाष्य स्थापित थियो, ठुलालाई चैन सानालाई ऐन। गरिब र सर्वसाधारणले सडकमा सानो गल्ती गर्दा पनि ट्राफिक प्रहरीको डन्डा बर्सिने, तर भिआइपी मन्त्री वा पहुँचवालाहरूले नियमको धज्जी उडाउँदा पनि ट्राफिकले डराएर सलोट ठोक्नुपर्ने बाध्यता नेपाली सडकको नियति बनिसकेको थियो। तर पछिल्लो समय नेपाली सडकमा यो परिपाटी पूर्ण रूपमा भत्किएको छ। अचेल सडकमा नियम मिच्ने भिआइपी हुन् कि स्वयं प्रहरी अधिकारी, कसैको पनि दादागिरी चल्न छोडेको छ। हिजो भिआइपीको गाडी देख्दा बत्ती छोडिदिने र बाटो खाली गराइदिने ट्राफिक प्रहरी अहिले गुडिरहेको गाडी रोकेर जरिवानाको चिट थमाउन हौसिएका छन्। आखिर ट्राफिक प्रहरीमा यो हिम्मत कहाँबाट आयो? सडकमा कसको पावर चल्दैछ? यसको सिधा र स्पष्ट उत्तर हो गृहमन्त्री सुधन गुरुङको दह्रो ओत र स्पष्ट एक्सन। गृह मन्त्रालयको कमान सुधन गुरुङको हातमा आएपछि नेपाल प्रहरी र विशेष गरी उपत्यका तथा त्यसैभरिका ट्राफिक प्रहरीको सक्रियता र मनोबल आकाशिएको छ। गृहमन्त्री गुरुङले कानुनभन्दा माथि कोही छैन र गल्ती गर्ने जोसुकैलाई ठाउँको ठाउँ कारवाही गर भन्ने स्पष्ट निर्देशन दिएपछि ट्राफिक प्रहरीले आफ्नो वास्तविक पावर देखाउन थालेको हो। यो कुरा केवल नारामा मात्र सीमित छैन, पछिल्ला केही घटनाक्रमले यसलाई व्यवहारमै पुष्टि गरिसकेका छन्। मुख्यमन्त्री निवासमै पुगेर 500को चिट, सुदूरपश्चिममा हलचल। नियम मिच्नेलाई कसरी ठेगान लगाइन्छ भन्ने सबैभन्दा ताजा र रोचक उदाहरण सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको काण्ड बनेको छ। सामाजिक सञ्जालमा भ्युज कमाउने र सस्तो लोकप्रियता बटुल्ने होडबाजीमा मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव प्रयागराज खनालले एउटा भिडियो टिकटकमा पोस्ट गरे। भिडियोमा मुख्यमन्त्री शाह हेलमेट नै नलगाई बुलेट मोटरसाइकल कुदाइरहेका देखिन्थे। भिडियो भाइरल हुनासाथ सामाजिक सञ्जालमा ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै मुख्यमन्त्रीको चौतर्फी आलोचना भयो। विगतमा यस्ता कुरामा मौन बस्ने प्रहरी यसपटक भने मौन बसेन। गृहमन्त्रीको स्पष्ट ग्रिन सिग्नल पाएको ट्राफिक प्रहरीले कति पनि ढिला गरेन। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक रेशम आचार्यको नेतृत्वमा रहेको टोली सिधै मुख्यमन्त्री निवासमै पुग्यो। कानुनको नजरमा मुख्यमन्त्री पनि सामान्य नागरिक सरह हुन् भन्ने देखाउँदै प्रहरीले सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मुख्यमन्त्री शाहलाई पहिलो पटकका लागि भन्दै 500 रुपियाँ जरिवाना सहितको चिट थमायो। यो घटनाले देशैभरिका उच्च पदस्थ अधिकारीहरूलाई ठूलो झड्का दिएको छ। सिंहदरबारभित्रै सभामुखको गाडीमाथि कारबाही। सडकमा मात्र होइन, देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रै पनि ट्राफिक प्रहरीले आफ्नो पावर देखाएको छ। केही समय अघि सभामुख डोलप्रसाद अर्याल चढेको गाडीसहित त्यसको अघि पछि रहेका सवारी साधनहरूले लेन क्रस गरी नियम उल्लङ्घन गरेका थिए। भिआइपीको सवारी भन्दै विगतमा आँखा चिम्लिने ट्राफिक प्रहरीले यसपटक सिंहदरबारभित्रै पुगेर स्कटिङमा रहेका गाडीसहित 3वटा गाडीलाई समातेर जरिवाना काट्यो। राज्यको मुख्य अङ्ग र कानुन बनाउने ठाउँमा बस्नेहरू नै कानुन मिच्दा कारबाहीको भागीदार बन्नुपर्छ भन्ने यो गतिलो प्रमाण थियो। सांसद हर्कराज राई पनि फन्दामा। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राई हर्क साङपाङ पनि ट्राफिक प्रहरीको निशानाबाट बच्न सकेनन्। मोबाइलमा आफै भिडियो बनाउँदै लापरवाहीपूर्वक मोटरसाइकल चलाएपछि उनलाई पनि ट्राफिक प्रहरीले छाडेन। लापरवाहीपूर्वक सवारी चलाएको कसुरमा उनलाई 500 रुपियाँ जरिवाना तिराएर कानुनी दायरामा ल्याइयो। यसले फेसबुक र टिकटकमा जतिसुकै चर्चा कमाए पनि सडकमा ओर्लेपछि सबैले नियम मान्नै पर्छ भन्ने सन्देश दिएको छ। गल्ती गर्ने प्रहरी आफै कारबाहीको फन्दामा, नागरिक समक्ष क्षमायाचना। यस अभियानको सबैभन्दा सुन्दर पक्ष भनेको कानुन सर्वसाधारण र भिआइपीका लागि मात्र होइन, नियम पालना गराउने प्रहरीका लागि पनि समान रूपमा लागू भएको छ। फुटपाथमा सर्वसाधारण हिँड्नुपर्ने ठाउँमा मोटरसाइकल कुदाउने एक ट्राफिक प्रहरीको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भयो। गृहमन्त्रीको नीतिअनुसार ट्राफिकले आफ्ना कर्मचारीलाई पनि छुट दिएन। लापरवाहीपूर्वक सवारी चलाएको कसुरमा ती ट्राफिक प्रहरीमाथि कडा कारबाही गरियो। कारबाही भोगेपछि ती प्रहरीले सामाजिक सञ्जाल मार्फत भिडियो जारी गर्दै भने, उल्लेखित भिडियोको सवारी साधन फुटपाथमा चलाउने सवारी चालक म नै हो, मेरो उक्त कार्यप्रति म हार्दिक क्षमायाचना गर्दछु।
नमस्कार। उल्लेखित भिडियोको सवारी साधन फुटपाथमा चलाउने सवारी चालक म नै हो। मेरो उक्त कार्यको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि लापरवाहीपूर्वक सवारी चलाएको कसुरमा ममाथि नियमअनुसार कारबाही भएको छ। मेरो गल्तीप्रति सम्पूर्ण नागरिक समक्ष हार्दिक क्षमायाचना गर्दछु।
आफ्नो सङ्गठनको मान्छेलाई पनि कारबाही गरेर ट्राफिक प्रहरीले नागरिकमाझ आफ्नो साख निकै माथि उठाएको छ। कालो सिसा हटाउने महाअभियान सुरुवात स्वयं गृहमन्त्रीबाटै। नेपालका सडकमा गुड्ने भिआइपी र व्यापारीका गाडीमा बाहिरबाट भित्र नदेखिने कालो सिसा वा स्टिकर राख्ने फेसन नै बनेको थियो। यस्ता अपारदर्शी सवारी साधन प्रयोग गरी लागु औषध ओसार पसार, हुन्डी, अवैध हतियारको ढुवानी, सुन तस्करीदेखि अपराधीको आवतजावतसम्म हुने गरेको प्रहरीको निष्कर्ष थियो। प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 136ले बाहिरबाट भित्र नदेखिने गरी रङ्गीन वा कालो सिसा राख्न स्पष्ट रूपमा निषेध गरेको छ। 2067 सालमै सर्वोच्च अदालतले राष्ट्रपति र प्रधानमन्त्री बाहेक अन्य कसैको गाडीमा कालो सिसा राख्न नपाइने आदेश दिए पनि विगतका सरकारले यसलाई कार्यान्वयन गर्न सकेका थिएनन्। तर गृहमन्त्री गुरुङले यसपटक इतिहासकै साहसिक कदम चाले। उनले अभियानको सुरुवात अरूबाट होइन, स्वयं आफू र गृह सचिवको गाडीबाट गरे। असार 15 गते काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले गृहमन्त्री गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठको गाडीमा रहेको कालो स्टिकर हटाएर यो अभियानको सङ्घघोष गर्यो। जब मन्त्री आफैले आफ्नो गाडीको कालो सिसा उक्काए तब ट्राफिक प्रहरीलाई अन्य मन्त्री, नेता र भिआइपीका गाडी रोक्न सजिलो भयो। परिणामस्वरूप असार 13 गतेदेखि अहिलेसम्म मात्रै 24वटा भन्दा बढी कालो स्टिकर टाँसिएका भिआइपी सवारी साधनहरू कारबाहीमा परिसकेका छन्। जेनजी शैलीमा प्रहरीको डिजिटल क्रान्ति। यस अभियानलाई जनस्तरमा पुर्याउन नेपाल प्रहरीले आफ्नो प्रचार शैलीमा पनि व्यापक परिवर्तन गरेको छ। नेपाल प्रहरीको आधिकारिक फेसबुक र टिकटक पेजहरूमा हिजो आज परम्परागत र निरस सूचनाहरू मात्र भेटिँदैन। अहिले युवा पुस्ता जेनजीले रुचाउने मिम र रिल्स शैलीमा ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई गरिएको कारवाहीको भिडियोहरू पोस्ट भइरहेका छन्। ब्याकग्राउन्डमा ट्रेन्डिङ सङ्गीत राखेर भिआइपीहरूले जरिवाना तिरेको दृश्य देखाउँदै बनाइएका यी भिडियोहरूले सामाजिक सञ्जालमा भ्युजको वर्षा मात्र गराएका छैनन्, आम नागरिकमा ट्राफिक नियमप्रति सचेतना र प्रहरीप्रतिको विश्वास पनि कैयौँ गुणा बढाएका छन्। नयाँ कडा कानुनको तयारी। पैदल यात्री र सवारी चालक दुवैलाई थप जिम्मेवार बनाउन अहिले सरकारले 500 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना गराउने गरी नयाँ सवारी तथा यातायात सम्बन्धी कानुनको मस्यौदा समेत तयार पारिरहेको छ। यद्यपि जरिवानाको यो ठूलो रकमलाई लिएर बजारमा केही आलोचना र बहसहरू पनि सुरु भएका छन्, तर सडक सुरक्षा र दुर्घटना न्यूनीकरणका लागि कडा कानुन अनिवार्य रहेको गृह मन्त्रालयको ठहर छ। गृहमन्त्री सुधन गुरुङको स्पष्ट नीति र बलियो ढाडसका कारण आज ट्राफिक प्रहरी सडकमा बाघ जस्तै बनेर उभिन सकेको छ। विगतमा सानालाई ऐन र ठुलालाई चैन दिने परिपाटीलाई सदाका लागि अन्त्य गर्दै प्रहरी प्रशासनले देखाएको यो दृढताले देशमा वास्तविक कानुनको शासन, रुल अफ लको प्रत्याभूति गराएको छ। यदि गृह मन्त्रालयको यो एक्सन र ट्राफिक प्रहरीको यो हौसला यसरी नै निरन्तर अघि बढ्ने हो भने नेपालको सडक अनुशासन र सुरक्षामा यो अभियान इतिहासको एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने निश्चित छ।